दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 16 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसले कसरी प्रहार गरिरहेका छन्, काठमाडौँका मेयर बालेन्द्र शाह बारे पनि निकै ठुलो खुलासा भएको छ। केपी शर्मा ओली अब ध्वस्त हुने पक्का भएको छ भने यता नेकपा एमालेमा केपी शर्मा ओलीको एक छत्र राज कसरी भयो त समाप्त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। स्पेन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। यता नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूलाई कसरी बचाउँदै गरिएको छ त भन्ने पनि त्यो छर्लङ्ग पार्नेछौँ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, रवि लामिछानेले अब जनताबाट मात्रै न्याय पाउने भएको छन्, यसबारे पनि विशेष रिपोर्ट छ। यता माधव कुमार नेपालबारे सार्वजनिक रूपमा नबोल्न, नलेख्न र विवादित नगर्न नेकपा यसले निर्देशन दिएको छ। रामकुमारी झाँक्रीले तीखो टिप्पणी गरेपछि नेकपा यसले यस्तो उर्दी लगाएको हो। निजामती विधेयक प्रतिनिधि सभाबाटै पारित भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसै नतिजा सुधारका लागि विकल्प अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह छ भने निरन्तर वर्षापछि देशभर सुरक्षा निकाय हाई अलर्टमा छ। निजी क्षेत्रको हेलिकप्टर समेत तयारी अवस्थामा कहाँ के कस्तो अवस्था छ त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली र स्पेनका समकक्षीबीच भेटवार्ता भएको छ, के के भयो त सहमति, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, टेरामाक्स खरिद भ्रष्टाचार प्रकरणमा नेपाली काङ्ग्रेसका पूर्व मन्त्री मोहन बस्नेतसँग 25 लाख रुपियाँ धरौटी माग गरिएको छ र उनलाई छाडिएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सांसदमा सहभागी दलहरूलाई सहकारी मार्फत अगाडि बढ्न सभामुखले आग्रह गरेका छन्। कप्तान सावित्रा भण्डारीको ह्याट्रिक सहित नेपालले लाओसमाथि ऐतिहासिक 9-0 को जित निकालेको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। चिकित्सकहरूको लापरवाहीले बालकको मृत्यु भएको भन्दै विरोध प्रदर्शन गर्दै असुर ग्यास प्रहार भएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेट छ। स्पेनका नरेशद्वारा आयोजित रात्रि भोजमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका छन्। ठेकेदार भेटवाललाई सधैँ सुविधा हिरासतमा राख्न म्याद लिएर लगियो अस्पताल, आखिर किन हुन्छ त सुविधा सम्पन्न मानिसहरूलाई यस्तो सुविधा, यसबारे पनि विशेष रिपोर्ट छ। किसानले धान दिवसमा नेताहरूसँग मल मागे, नेताहरू भने लाचार भने, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेकपा एमालेमा सुरु भयो कित्ताकाट, 19 पदाधिकारी मध्ये को कता, यसबारे पनि छर्लङ्ग पार्नेछौँ। भिजिट भिसा प्रकरणले सांसदमा रमिता छ, तर सरकार केपी शर्मा ओली र सभामुख किन रमिता हेरेका छन्, त्यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सुमिरे ट्राभल्सले भिजिट भिसा मार्फत ठगी गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले आरोप लगाएका छन्। डिपी अर्याल फायर भएका छन्। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, फेरि नेपाली काङ्ग्रेसका अर्का नेता तथा टेरामक्स खरिद प्रकरण भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री बस्नेतसँग 25 लाख रुपियाँ धरोटी माग गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud control system Teramax खरिद प्रक्रियामा भएको भ्रष्टाचार र मुद्दामा पूर्व मन्त्री मोहन बस्नेत 25 लाख रुपियाँ धरोटी बुझाएर छुटेका छन्। हिजो विशेष अदालतमा उपस्थित भएका बस्नेतलाई अदालतले धरोटी माग गरेको हो। गएको जेठ 1 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेत सहित 16 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पदबाट समेत निलम्बनमा परेका बस्नेतसँग 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो माग दाबी कायम गरिएको थियो। तर बस्नेत विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको कसुरमा भ्रष्टाचार मुद्दा दायर भएको।
थियो। तर दर्शक महानुभावहरू, उनलाई यति बेला 25 लाख रुपियाँ धरोटी माग गरेर अदालतले छाडिदिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै प्रतिशोध साधेको, उनले गरेको नगरेको अपराधमा पनि जालझेल गरेको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउँदै आएका छन्। यता भने भट्टाभट्ट सत्तापक्षीय नेताहरू पनि छुटेका छन् र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत दर्शक महानुभावहरू अदालतले 35 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। र यता रवि लामिछानेसँग भने दर्शक महानुभावहरू धरौटी पनि माग गरियो र उनलाई थुनामा पठाउन पनि र पूर्वपक्षका लागि थुनामा पठाउन पनि आदेश दियो भनेर चर्को आलोचना पनि हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रामकुमारी झाँक्रीले तीखो टिप्पणी गरेपछि एकीकृत समाजवादी पार्टीमा माधव कुमार नेपाल विरुद्ध बोल्न निषेध लगाइएको छ। काभ्रेको साँगा स्थित पतञ्जलि योगपीठको जग्गा बिक्री वितरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका अध्यक्ष माधव कुमार नेपाल बारे नेत्री रामकुमारी झाँक्री शनिबार तीखो टिप्पणी गरेपछि नेकपा एकीकृत समाजवादी पार्टीमा खैलावैला मचिएको छ। रामकुमारी झाँक्रीले बुटोलमा आयोजित युवा संघ लुम्बिनी प्रदेशको कार्यक्रममा शनिबार अध्यक्ष माधव कुमार नेपालबारे कडा तीखो अभिव्यक्ति दिएकी थिइन्। रामकुमारी झाँक्रीले उक्त उत्तेजक अभिव्यक्ति दिएपछि एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले आइतबार परिपत्र नै गरेर अध्यक्ष नेपाल विरुद्ध कुनै किसिमको टिप्पणी नगर्न निर्देशन दिएका हुन्। भूषालले जारी गरेको उक्त एक पृष्ठको सर्कुलरमा अध्यक्ष नेपाल विरुद्ध कुनै पनि किसिमको टिप्पणी नगर्न भनिएको छ। उनले लिखित निर्देशन नै जारी गरेर अध्यक्ष नेपाल विरुद्ध नबोल्न कार्यकर्ताहरूलाई आइतबार निर्देशन दिएका हुन्। भूषालले उक्त लिखित सर्कुलरमा नेपाल विरुद्ध विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दामा यसअघि नै पार्टीले औपचारिक धारणा ल्याइसकेकाले त्यससँग बाझिने गरी कुनै सार्वजनिक अभिव्यक्ति नदिन भनेका छन्। भूषालले पार्टीको विचारसँग बाजिने गरी सार्वजनिक रूपमा नबोल्न र नलेख्न नेता कार्यकर्ताहरूलाई लिखित समेत दर्शक महानुभावहरू निर्देशन दिएका हुन्। यता माधव कुमार नेपालबारे रामकुमारी झाँक्रीले टिप्पणी गर्दै तरङ्ग आएको थियो। भनेकी थिइन्, काँधमा सिनो हालेर चल्न सकिँदैन, अध्यक्ष फेरौँ र अध्यक्ष फेरौँ उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। हिजो बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयकमाथि छलफलपछि बहुमतले पारित भएको हो। छलफलकै क्रममा सांसद प्रभु शाहले विधेयक च्यातिएका थिए। साथै उनले निजामती विधेयकलाई गरिब माराको संज्ञा दिएका थिए भने तर सभामा उठेका प्रश्न र जिज्ञासामाथि जवाब दिने क्रममा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले नेपालको संविधान 2072 अनुसार विधेयक आएको बताएका हुन्। यो विधेयक ऐनमा रूपान्तरित भएसँगै प्रशासनिक संघीयता कार्यान्वयन गर्न सहज हुने उनको भनाइरहेको छ। संघीय निजामती सेवाबाट अवकाश पाएकाहरूले संवैधानिक नियुक्त लिन 2 वर्ष पर्खिनुपर्ने यसअघि सहमति भएको थियो, जसलाई कुलिङ पिरियड भनिन्छ। यो विषयमा कतिपयको असन्तुष्टि छ। आज प्रतिनिधि सभाबाट पारित यो विधेयक अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। त्यसपछि सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ र प्रमाणीकरणसँगै ऐनका रूपमा लागू हुन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो पनि प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बैठक बहिष्कार गरेको हो। भिजिट भिसा प्रकरणमा सरकारले उच्चस्तरीय समिति बनाएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले त्यो समिति नमान्ने भन्दै अवरोध गर्दै आएका छन्। प्रतिनिधि सभाको अर्को बैठक आउँदो असार 23 गते बस्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता स्पेनका नरेशद्वारा आयोजित रात्रिभोजमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूका लागि स्पेनका नरेश फिलिप द्वैतले आइतबार आयोजना गरेको रात्रिभोजमा सहभागी भएका हुन्। सोभिया स्थित रोयल अल्काजमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रथम महिला राधिका शाक्य सहभागी भएका हुन्। प्रधानमन्त्री ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सन्चेज बीच हिजो द्विपक्षीय भेटवार्ता भएको छ।
दर्शकबिन, यसैबीच यता सुमिरे ट्राभल्सले भिजिट भिसा मार्फत ठगी गरेको आरोप रामहरि खतिवड़ाले लगाएपछि सांसदमै डीपी अर्यालले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुमेरी ट्राभल्स मार्फत वर्षौंदेखि भिजिट भिसाका नाममा ठगी भइरहेको आरोप लगाएपछि सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा रासपाका नेता डीपी अर्यालले सदनमा आफूहरूले गरिरहेको आन्दोलन प्रभावित गर्न आफ्नो कम्पनी नै आरोपित गरिएको बताएका हुन्। भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी अन्यका लागि अन्त्यका लागि आफूहरूले गरिरहेको विरोधलाई विषयान्तर गर्ने गरी निराधार आरोप लगाउने कोसिस गरियो डीपी अर्यालले भनेका छन्। शनिबार बैठकमा नेपाली काङ्ग्रेसका सांसद खतिवड़ाले सुमेरी ट्राभल्सले भिजिट भिसाका नाममा ठगी गरेको आरोप लगाएका थिए। अर्यालले आफ्नो कम्पनीले कुनै बदमासी नगरेको दावी गरे। खतिवड़ाको आरोपको खण्डन गर्ने क्रममा डीपी अर्यालले घडी भनेर खतिवड़ाले आक्षेप समेत लगाएका थिए। त्यसपछि नेपाली काङ्ग्रेस सांसद खतिवड़ाले आफूले छानबिनको माग गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सांसदले ठूलो डाँको छोडेर टिप्पणी गरेको बताएका छन्। यसैबीच हामीले कुनै सदस्यको नाम किटान गरेका थिएनौँ। चोरको खुट्टा काट्नुभन्दा चोरले खुट्टा झिकेको जस्तो गरेर केही माननीय प्रस्तुत हुनुभयो खतिवड़ाले भने। डीपी अर्याल र खतिवड़ाका अभिव्यक्तिलाई लिएर माओवादी सांसद अमनलाल मोदीले संसदीय मर्यादा कायम राख्न सभामुखको ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। किसानले धान दिवसमा नेताहरूसँग मल मागेका छन्, नेताहरू भने जिल्ल परेका छन्। धान दिवसका अवसरमा नुवाकोटका किसानहरूले नेतासँग मल माग गरेका छन्। धान दिवसमा सहभागी भएका नेताहरूलाई किसानहरूले रासायनिक मल माग गरेका हुन्। किसानहरूले खाद्यान्न तथा तरकारी बालीमा राख्नका लागि रासायनिक मल पाउन नसकेको क्रममा गुनासो गरेका थिए। लिखु गाउँपालिका 6 को थाङ्नी स्थित धान दिवस तथा रोपाई महोत्सवमा सहभागी भएका प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीलाई किसानले समस्या राखेका थिए। महतले किसानको समस्या समाधान गर्न सरकार क्रियाशील हुनुपर्ने बताए। आवश्यक मल नपाउँदा कृषि प्रधान देश नेपालमा किसानलाई समस्या परेको र यसको समाधान सबै पक्षको सहकार्यबाट गर्नुपर्ने उनको भनाइ छ। उनले कृषिमा आधुनिकीकरण यन्त्र उपकरणको प्रयोग गरेर उत्पादन बढाई युवा पलायन हुने कार्य नियन्त्रण गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशका नेताहरूले आश्वासन मात्रै दिने भन्दै नेपाली जनताहरू पनि आक्रोशित हुने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज भोटवाललाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। गत शुक्रबार पक्राउ परेका भेटवाललाई आइतबार अदालतमा म्याद थपका लागि उपस्थित गराइएको थियो। अदालतले शुक्रबारबाटै गणना हुने गरी पहिलो पटक 6 दिनको अनुमति दिएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी अपिल राज बोहराले बताएका छन्। तर अदालतले हिरासतमा राख्न अनुमति दिए पनि प्रहरीले भने भेटवाललाई अस्पतालमा लगेर राखेको छ। जलेश्वर बिकोई विकल्स प्रालीका अध्यक्ष शुक्रबार नै पक्राउ परे पनि हिरासतमा भने एकछिन पनि बसेका छैनन्। सुरुमा वीर अस्पताल लगिएको थियो, त्यहाँबाट धुम्बराई स्थित ह्याम्स अस्पताल पुर्याइएको छ। अहिले पनि उनी अस्पतालको क्याबिनमा रहेका छन्। उनी दमको बिरामी भएकाले अस्पतालमा राखिएको प्रहरीको दावी छ। तर पीडितले भने प्रहरीले सुरुमा पनि उनलाई कारबाही गर्न नचाहेको र मिले महत्वमा भेटुवालाई अस्पताल बस्ने सुविधा दिएको गुनासो गरेका छन्। यसपटक उनी 9 करोड 88 लाख रुपियाँ चेक बाउन्सको कसुरमा पक्राउ परेका हुन्। पीडितले सुरुमा प्रहरीमा जाहेरी दिए पनि पक्राउ गरेर अनुसन्धान गरेको थिएन। भेटवाल विरुद्ध जिल्ला अदालतबाट 2082 असार 6 गते पक्राउ पर्ची जारी भएको थियो। त्यसपछि पीडित आफैले उनलाई सिंहदरबार प्रहरी वृत्तमा उपस्थित गराएका थिए। आफैले जिम्मेवार लगाउँदा पनि हिरासतमा राखेर अनुसन्धान नगरेको भन्दै पीडितले उच्च तह गुनासो गरेका थिए। त्यसपछि उच्च तहकै निर्देशनमा भेटवाललाई प्रहरीले पक्राउ गरेको थियो। भेटवाल यसअघि पनि पटक पटक पक्राउ परेका थिए। क श्रेणीका ठेकदार भेटवालले काठमाडौँ भ्यू टावर पनि अल्पत्र पारेका छन्। राज्यलाई नै नटेरेको भेटवाल यसपटक पीडितकै झोलबलमा पक्राउ परेका हुन्। तर दर्शक महानुभावहरू, उनलाई पनि सत्ताको छाया लागेको भन्ने आरोप छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता चिकित्सकको लापरवाहीले बालकको मृत्यु भएको भन्दै विरोध प्रदर्शन गरिएको छ। सिराहामा प्रादेशिक अस्पताल सिराहामा चिकित्सकको लापरवाहीका कारण बालकको मृत्यु भएको आरोप लगाउँदै आफन्त र स्थानीयवासीहरूले अस्पताल परिसरमा विरोध प्रदर्शन गरेका छन्। सिराहा नगरपालिका 6 बस बिट्टाका 10 वर्षीय बालक राजन महराको उपचारको क्रममा मृत्यु भएपछि आक्रोशित स्थानीयवासीहरूले प्रदर्शन गर्दै सडक जाम गरेका हुन्। अहिले सिराहा सदरमुकाम र प्रादेशिक अस्पताल क्षेत्र तनावग्रस्त छ। भिड नियन्त्रणका लागि प्रहरीले एक राउन्ड हवाई फायर र 4 राउन्ड असुर ग्यास प्रहार गरेको हो। दर्शक महानुभावहरू, आन्दोलनकारीहरूले गरेको ढुङ्गामुढामा परी 9 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। आन्दोलनकारी पक्षमा समेत दर्जनौं भन्दा बढी घाइते भएका खबर आए पनि एकिङ संख्या भने खुल्न सकेको छैन। मृतक बालक राजन महरा झल्कु महराका छोरा हुन्। उनलाई केही दिनदेखि ज्वरो आइरहेकाले प्रादेशिक अस्पतालमा उपचारका लागि ल्याइएको थियो। अस्पताल पुर्याइएपछि दुध र बिस्कुट खुवाएर सुई लगाइएपछि बालक चिच्याउन थाले र आमा आमा भन्दै आत्तिए। अन्तिममा सास लिएको मृतकी ठुली आमा शोभा महराले बताएकी छिन्। बालकको मृत्युको खबर सुनेपछि उनकी आमा बेहोस भएकी छिन् र अहिले अस्पतालमै उपचार भइरहेको छ। दोषी चिकित्सक र अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुहेन्द्र प्रसाद यादवमाथि कारबाहीको माग समेत उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उज्बेकिस्तानको तान्जेसमा आयोजित एएफसी महिला एसियन कप छनौटको समूह ए अन्तर्गत नेपालले लाओस विरुद्ध ऐतिहासिक प्रदर्शन गर्दै 9-0 को फराकिलो जित हात पारेको छ। आइतबार सम्पन्न समूह चरणको पहिलो खेलमा नेपालले कप्तान सावित्रा भण्डारी साम्बाको ह्याट्रिक सहित उत्कृष्ट जित दर्ता गर्दै 3 महत्त्वपूर्ण अङ्क जोडेको हो। सावित्रीले कप्तानी डेब्युमै 4 गोल गर्दै उत्कृष्ट सुरुवात गरेकी हुन्। नेपालका अन्य गोलकर्ताहरूमा अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी र रश्मि कुमारी घिसिङ रहेका छन्। उनीहरूले समान 1-1 गोल गरेका हुन्। यस्तै लाओसले एक आत्मघाती गोल मार्फत नेपाललाई थप उपहार दिएको थियो। यस खेल मार्फत नेपाली महिला टोली अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो 100औं खेल पनि पूरा गरेको छ। दर्शकबिन, यसैबीच यता देशभर मनसुनी वायुको प्रभाव परेको छ। धेरै वर्षा परिरहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालका केही नजिक रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर साधारणतया देखि पूर्णतया बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जाङ र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। सोमबार देशभर साधारणतया बदलिरहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागहरूमा धेरै स्थानहरूमा तथा बाँकी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ रहनुहोला र यो वर्षाको समयमा काम अति आवश्यक काम परे मात्रै बाहिर निस्किनुहोला। निरन्तर वर्षापछि सुरक्षा निकाय पनि यति बेला हाई अलर्टमा छ। निजी क्षेत्रको हेलिकप्टर समेत तयारी अवस्थामा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा राष्ट्रपति नै मुछिए पनि कारबाही गर्न ज्ञानेन्द्र शाहीले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिनको लागि संसदीय छानबिन समिति नै बनाउनु पर्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेल नै जोडिए पनि कारवाही गर्नुपर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा आजको विषय मात्रै नभएकाले उल्लेख गर्दै जरोदेखि टुप्पोसम्मका सबैको नेताहरूको छानबिन गर्नुपर्ने उनले बताएका छन्। उनले यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबै दलले साझा रूपमा अगाडि लैजानुपर्ने बताएका छन्। अहिले गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ ज्ञानेन्द्र शाहीले भने सांसदमा त एक अर्काप्रति आरोप र प्रत्यारोप गरौँला, तर नेपाली जनताले के भन्लान्? उनले भनेका छन्, आज दुबई कतारतिर जानुस् त, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा धेरैले आज दुबईमा बन्धक बनाइएको छ। उनले ती पीडित नेपालीहरूको चित्कार सरकारले सुन्नु पर्ने बताए। भिजिट भिसा प्रकरणको जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्ने उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेको राजनीतिक वृत्तमा तरङ्ग पैदा भइरहेको बेला यता नेकपा यसमा पनि निकै ठुलो भूकम्प गएको छ। माधव कुमार नेपाल विरुद्ध रामकुमारी झाँक्रीले मरेको सिनो काँधमा हालेर हिँड्न नसकिने भन्दै अध्यक्ष फेर्न आग्रह गरेकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीकी पूर्व सचिव समेत रहेकी रामकुमारी झाँक्रीले पार्टीमा सङ्कट आएकाले पुनर्गठन गर्नुपर्ने धारणा बताएकी छन्। पार्टी निकट युवा संघ नेपालको लुम्बिनी प्रदेश सभालाई शनिबार सम्बोधन गर्दै उनले अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएकी छन्। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर परेपछि माधव कुमार नेपालको सांसद पद निलम्बन भएको र अध्यक्षकै बारेमा सङ्कट आएकाले अर्ली महाधिवेशन गर्नुपर्ने रामकुमारी झाँक्रीको भनाइरहेको छ। झाँक्रीले नेपाललाई लक्षित गर्दै अब कानमाथि मरेको सिनो हालेर हिँड्न नसकिने बताएकी छिन्। पार्टी बनाउने नै हो भने अब यस्तो सङ्कटहरूबाट हामी अगाडि उठ्नु पर्दछ। पार्टीमा अर्कै ठुलो सङ्कट छ, तपाईँहरू सबैलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आएको छ, अब के गर्ने उनले प्रश्न गरिन्। अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउने हो, सङ्कट आयो भनेर भाग्ने होइन उनले भनिन्। पार्टीलाई पुनर्गठन गरौँ कि कसरी गर्ने, अर्ली महाधिवेशन गरौँ उनले भनिन्। अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पटक पार्टीका सदस्यहरू पनि सदा समस्यामा आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न नसकिने रामकुमारीले झाँक्रीले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका वर्षौंदेखि देश दोहन गरिरहेकाहरूले आफू जस्ता व्यवसाय गरेर खानेहरूमाथि आरोप लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डोलप्रसाद अर्यालले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी विरुद्ध आन्दोलन जारी रहने बताएका छन्। उनले काम गरेर खाने आफूहरूलाई चोरेर खाने नेपाली काङ्ग्रेसका नेताहरूलाई जवाब दिनुपर्ने अवस्था आएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सांसद डीपी अर्यालले गत 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै उनले भने, हामीले हाम्रो आन्दोलन आज पनि जारी नै राखेका छौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिएर हिँड्नुपर्ने अवस्था आयो, यो कस्तो अवस्था डीपी अर्यालले भनेका छन्। उनले मानव तस्करी प्रकरणमा संसदीय छानबिन समिति वा उच्चस्तरीय आयोग गठन गर्न माग गर्दै आएका छन्, तर उनले सदनमा उनीहरूमाथि निराधार आरोप लगाइएको भन्दै आपत्ति जनाएका छन्। यस विषयमा विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने प्रयास गरियो। उनले भने, राजनीतिलाई पेसा बनाएर नेपाली काङ्ग्रेसका नेताहरूले वर्षौंदेखि देश दोहन गरिरहेकाले आफू जस्ता व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाइएका छन्। उनले भने, सांसदमा अर्यालले आफ्नै ट्राभल्स कम्पनीको नाम सार्वजनिक गर्दै आफूमाथि लागेका आरोपलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। सुमेरी टुर एन्ड ट्राभल्स मेरो कम्पनी हो, म यो देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन, तपाई नेताहरू जस्तै उनले प्रश्न गरे। उनले कम्पनी मार्फत एकजना पनि व्यक्ति जापान वा कुनै देशमा भिजिट भिसामा गएकै छैनन् भन्ने दावी गर्दै प्रमाण समेत माग गरेका छन्। यदि कसैले प्रमाण दिन्छ कि हामीले पैसा लिएका छौँ र मान्छे फर्किएका छैनन् भने म जिम्मेवारी लिन्छु, होइन भने निराधार आरोप सांसदको रेकर्डबाट हटाउनु पर्दछ उनले माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा रामहरि खतिवडा र डीपी अर्याल बीच नोकझोक चलेको हो। दर्शक महानुभावहरू, सदनमा गाली र गलोज गर्ने काम बन्द नभई प्रतिवादमा उत्रिने काङ्ग्रेसले चेतावनी दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आकस्मिक समयको दुरुपयोग गरेको भन्दै बोल्नबाटै समेत नेपाली काङ्ग्रेसले उनीहरूलाई बन्देज गर्न माग गरेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले प्रतिनिधि सभामा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै सदनको आकस्मिक समयको दुरुपयोग गर्ने काम भइरहेको आरोप लगाएका छन्। आजको सांसद बैठकमा बोल्दै उनले जथाभावी अभिव्यक्ति दिने सांसदहरूलाई बोल्नबाट वञ्चित गर्नुपर्ने माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका मागका विषयमा सरकारले समिति बनाइसकेको अवस्थामा सांसद अवरोधको औचित्य नरहेको घिमिरेको भनाइरहेको छ। उनले भने, अहिले सांसदमा दैनिक संसदीय कारबाही सुरु भएपछि नियमित रूपमा उठ्ने गाली गलोज गर्ने, व्यक्तिगत लाञ्छना लगाउने यो प्रक्रिया चलिरहेको छ। चोर भन्ने, फटा भन्ने, मानव बेचुवा भन्ने यो प्रक्रियाको सुरुवात भएको छ। यसलाई अन्त्य गर्नुपर्दछ। यो हुन्जेल सांसदको मर्यादा कायम रहन सक्दैन। भिजिट भिसाका विषयमा सांसदको ध्यान आकर्षण भइसकेको र समिति बनिसकेको अवस्था हो। यो अवस्थामा दैनिक समय प्रदान हुन्छ, त्यसको दुरुपयोग गरेर जुन ढङ्गले अभिव्यक्ति दिने प्रक्रियाको आरम्भ भएको छ, त्यसपछि म सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रथालाई अन्त्य गर्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्नै दिनु हुँदैन, नेपाली काङ्ग्रेसका ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निजामती सेवा विधेयक गरिब मारा भएको बताउँदै प्रभु शाहले रोस्टममै यो विधेयकलाई च्यातिदिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले निजामती सेवा विधेयक रोस्टमबाट च्यातिदिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विधेयकमाथि छलफलमा भाग लिँदै विधेयक स्वीकार गर्न नसकिने बताउँदै रोस्टममै विधेयक च्यातिदिएका हुन्। उनले उक्त विधेयक गरिब मारा रहेको कारण स्वीकार्य नरहेको समेत आफूले बैठक पनि बहिष्कार गरेको बताउँदै विधेयक च्यातेका हुन्। गरिबलाई रुवाउने विधेयक हामीलाई स्वीकार्य छैन। यो नेपाली जनताले कुनै पनि हालतमा स्वीकार्ने छैनन्। यस्तो अपराधी कामको साक्षी म बन्न सक्दिन, सांसदले पनि नबन्न आग्रह गर्दछु उनले भनेका छन्। यस्तो चिरहरण भविष्यमाथि काले कत्लेआम गर्ने साक्षी हुन नसक्ने बेहोरा अनुरोध गर्दै आजको यो बैठक बहिष्कार गर्दै उनले यसलाई स्वीकार गर्न सकिन, म च्यात्छु भनेर च्यातिदिएका छन्। यस्तै उनले निजामती विधेयक पारित भएमा देशमा आगो बल्ने पनि बताएका छन्। उनले आफू यो विधेयक पारित गर्ने मतियार हुन नसक्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता टेरामक्स प्रकरणमा मोहन बस्नेतको बयान यति बेला जारी छ। लगत्तै थुन्सेक बहस पनि हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्राविधिक खरिद प्रकरणमा भ्रष्टाचार मुद्दा लागेका पूर्व सूचना तथा सञ्चार प्राविधि मन्त्री मोहन बहादुर बस्नेत विशेष अदालतमा उपस्थित भएका छन्। पूर्व मन्त्री मोहन बस्नेतले अदालतमा स्वयं उपस्थित भई बयान दिन पाऊँ भनी निवेदन दिएपछि विशेष अदालतको इजलासमा सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासमा उनको बयान भइरहेको छ।